नमस्कार, म लक्ष्मी तिवारी नेपाली विषयको कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को पाठ 18 अन्तर्गत रहेर बालबालिकाको अधिकार सन्दर्भमा सस्वरवाचन र शब्दार्थको बारेमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ। आजको कक्षामा हामी बालबालिकाका अधिकार भन्ने पाठ अन्तर्गत रहेर सबैभन्दा पहिले सोही पाठको सस्वरवाचन गर्नेछौँ। त्यसपछि हामीले सोही पाठको कठिन शब्दको अर्थ अन्तर्गत रहेर छलफल गर्नेछौँ। तपाईहरुलाई थाहै होला, हामीले पहिला पनि छलफल गरिसकेका छौँ। सस्वरवाचन गर्दा विशेष गरी अल्पविराम चिन्हमा केही बेर विश्राम लिनुपर्छ, पूर्णविराम चिन्हमा विश्राम लिनुपर्छ, त्यसैगरी प्रश्नवाचक चिन्हमा प्रश्न सोधे जस्तै गर्नुपर्छ भने अर्धविराम चिन्ह भनेको यो चिन्ह, यसमा पनि केही बेर विश्राम लिनुपर्छ। अब हामी बालबालिकाका अधिकार भन्ने पाठको सस्वर वाचन गर्छौँ। तपाईहरूले यहाँ दिइएको पाठलाई राम्रोसँग हेरेर सस्वर वाचन गर्दा के गर्नुपर्ने रहेछ, कसरी पढ्नुपर्ने रहेछ भन्ने कुरा पनि याद गर्नुहोस् है। बालबालिकाको अधिकार। म बालक हुँ, म सानो छु, तर ठूला कुरा बुझ्न चाहन्छु। म सिक्न चाहन्छु। मैले मेरो जीवनलाई सार्थक बनाउनु छ। जीवन सार्थक तुल्याउन नसके म मान्छे भएको काम लाग्दैन। मानिसहरू मलाई कोपिला भन्छन्। शिक्षकहरू फुल्नुपर्छ भन्नुहुन्छ। म फुल्न चाहन्छु। फुलेर बास्ना छर्ने मेरो इच्छा छ। कोपिला फुल बनेन भने त्यसले बास्ना छर्न सक्दैन। बास्ना छर्न नसक्ने फुल मानिसको आँखामा पर्दैन। मेरो फुलको जस्तो बास्ना फैलिँदैन, तर म नाम फैलाउन सक्छु। काम गरेर सबैलाई चकित तुल्याउन सक्छु। म मरेर पनि बाँच्न चाहन्छु। सबै बालक पढ्न चाहन्छन्। सबैमा सिक्ने उत्साह छ। सबैमा कुनै न कुनै प्रतिभा छ। सबैले प्रतिभा विकास गर्न पाउनुपर्छ। प्रतिभाको विकासले प्रसिद्धि मिल्छ। मानिसहरू हामीलाई बुझ्दैनन्। म जस्ता कति बालकहरू धनीमानी कहाँ काम गर्छन्। केही बालबालिका कमैया बनेका छन्। सडक बालबालिकाका रूपमा केही भौतारिरहेका छन्। केही व्यक्तिले हामी जस्तै बालबालिका अपहरण गरेर पैसाको कारोबार समेत गर्ने गरेका छन्। विरोध गरेमा हाम्रो सुरक्षा छैन। त्यसैले हामी जस्ता धेरै चुपचाप अन्याय सहेर बसेका छन्। बाल अधिकार सम्बन्धी काम गर्ने संस्थाहरू हाम्रो संरक्षण गर्छन्। उनीहरू हामीलाई शिक्षा दिन्छन्, हामीलाई सचेत गराउँछन्, हाम्रा अधिकारका बारेमा कुरा गर्छन्। उनीहरूको भनाइ छ, हामीले अन्याय सहनुहुन्न, हामीलाई घरायसी कामदार बनाएर दमन गर्न पनि पाइँदैन। हाम्रो प्रतिभालाई दबाउने अधिकार कसैलाई छैन। यसो भएमा हामीले यसको विरोध गर्न र उजुर गर्न सक्छौँ। यसप्रति हामी सचेत हुनुपर्छ। बाल अधिकारका लागि हामीले घरैबाट सङ्घर्ष गर्नुपर्छ। समाज र देशभर हाम्रा विचार फिजाउनुपर्छ। हामीलाई सघाउने हाम्रा अग्रजबाट पाठ सिकेर हाम्रा शत्रुको विरोध गर्नुपर्छ। आफूलाई परेको अन्याय साथीलाई पनि भन्नुपर्छ। साथीहरूले पनि हामीलाई सहयोग गर्छौँ। हामी मिल्यौँ भने सबैले हाम्रा कुरा सुन्छन्। समूहमा छलफल गर्नाले हाम्रो ज्ञान बढ्छ। हामीलाई हेप्नेहरू पनि तर्सन्छन्। हामी अधिकार पाउँछौँ। यसो भए मात्र हामी आफ्नो नाम फैलाउन सक्छौँ, बालक भएर बाँच्न सक्छौँ। म आफ्ना अधिकारप्रति सचेत हुँदैछु। हामी सबै सचेत हुनुपर्छ। मैले सक्ने काम म आफै गर्छु, तर जबरजस्ती गरेको सहन्न, विरोध गर्छु। हामीले यसै गर्नुपर्छ। मैले अधिकार नपाए म अधिकारका लागि आवाज उठाउँछु। सबैले यसै गर्नुपर्छ। ठुला बडाहरू आफ्ना अधिकारका कुरा गर्छन्।
मानव अधिकार भनी कुर्लन्छन्। उनीहरू बाल अधिकारका पनि कुरा गर्छन्। उनीहरू बालक देशका कर्णधार हुन् भन्छन्। उनीहरूले बाल अधिकारका बारेमा सन्धि र सम्झौता पनि गरेका छन्। हामीले तिनको पालनामा जोड दिनुपर्छ। हामीले आफूलाई सक्षम तुल्याउनुपर्छ। हाम्रा परिवारले पनि हामीलाई समान अवसर दिनुपर्छ। हामीले बाँच्न र खेल्न पाउनुपर्छ। हामी सबैले पढ्न पाउनुपर्छ। मैले तपाईहरूलाई बालबालिकाका अधिकार भन्ने पाठको सस्वरवाचन गरेर सुनाइसकेकी छु। अब तपाईहरूले पनि मैले वाचन गरे जस्तै गरेर वाचनको अभ्यास गर्नुपर्छ है। अब म तपाईहरूलाई पाठका महत्त्वपूर्ण शब्दको अर्थ सम्बन्धमा बुझाउँछु है। पाठसँग सम्बन्धित केही शब्दहरू र तिनका अर्थ सम्बन्धमा हेर्नु है। म अब शब्दको अर्थ सम्बन्धमा तपाईहरूलाई बुझाउँछु। तपाईहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने काम गर्नुहोस् है। सार्थक। सार्थक भनेको अर्थपूर्ण पनि हुन्छ, तर यसलाई अर्को शब्दमा सफल भनेर पनि भन्ने गरिन्छ। सार्थकको अर्थ के हुने रहेछ त? सफल। त्यसैगरी अर्को शब्द हेर्नुहोस्, उत्साह। उत्साह भनेको कसैले हामीलाई उत्साह दिन्छन् अथवा हामीलाई हौसला दिन्छन् पनि भनिन्छ र उत्साह शब्दको अर्थ रहेको छ प्रेरणा। उत्साह शब्दको अर्थ के रहेछ त भन्दा प्रेरणा रहेको छ। त्यसैगरी अर्को शब्द हेर्नुहोस्। अर्को शब्द रहेको छ प्रसिद्धि। के रहेको छ त प्रसिद्धि भनेको थाहा छ? प्रसिद्धि भनेको कुनै पनि काम गरेर हामी चर्चामा आउनु अथवा सबैतिर चिनिनु भन्ने अर्थ पनि प्रसिद्धिले दिन्छ। प्रसिद्धि भनेको विशेष गरी प्रचार पनि रहेको छ। प्रसिद्धिको अर्थ के रहेको छ त प्रसिद्धिको अर्थ भन्दा प्रचार पनि रहेको छ। त्यसैगरी अर्को शब्द हेर्नुहोस्। अर्को शब्द रहेको छ बाल श्रमिक। बाल श्रमिक शब्दको अर्थ रहेको छ अर्काको घरमा काम गर्न राखिएका बालबालिका। घरमा काम गर्न राखिएका ससाना बालबालिकाहरूलाई बाल श्रमिक पनि भनिन्छ। अर्को शब्द रहेको छ कमैया। के हो थाहा छ कमैया भनेको तपाईहरूलाई? थाहा नभएको भए यहाँ राम्रोसँग हेर्नुहोस् है। कमैयाको अर्थ रहेको छ नोकरको रूपमा काम गर्ने किसान। के रहेको छ त कमैयाको अर्थ भन्दा नोकरको रूपमा काम गर्ने किसान। त्यसैगरी अर्को शब्द रहेको छ संरक्षण। थाहा छ संरक्षणको अर्थ के रहेको छ भन्दा बचाउने वा जोगाउने काम। यसलाई के भनिन्छ त अर्को शब्दमा भन्दा यसलाई अर्को शब्दमा भनिन्छ सुरक्षा। अर्को शब्द रहेको छ सचेत। सचेतको अर्थ रहेको छ जागरुक। कुनै पनि बेला आफूलाई अप्ठ्यारो पर्यो भने आफू बच्नको लागि हामी सचेत हुनुपर्छ, त्यसलाई जागरुक पनि भनिन्छ अथवा बच्नका लागि कुनै उपाय सोच्नुलाई जागरुक हुनु पनि भनिन्छ। त्यसैगरी अर्को शब्द हेर्नुहोस्, उजुर। उजुर शब्दको अर्थ रहेको छ कसैसँग पीर मर्का पोख्ने काम। के हो त उजुर शब्दको अर्थ भन्दा कसैसँग पीर मर्का पोख्ने काम। अर्को शब्द रहेको छ मानव अधिकार। के हो मानव अधिकार भनेको थाहा छ तपाईहरूलाई? त्यो भनेको मान्छेले पाउनुपर्ने हक अथवा मान्छेले आफ्नो जीवनमा पाउनुपर्ने, आफू बाँच्नका लागि पाउनुपर्ने हकलाई मानव अधिकार भनिन्छ। यसलाई छोटो शब्दमा मान्छेको हक पनि भनिन्छ। त्यसैगरी अर्को शब्द रहेको छ बाल अधिकार। बाल अधिकार भनेको पनि बालबालिकाले आफू बाँच्नका लागि पाउनुपर्ने हक हो अथवा के गर्न पाउनुपर्छ भन्ने कुरालाई बालकको अधिकार पनि भनिन्छ। के हो त बाल अधिकार भन्दा बालकको हक। अर्को शब्द रहेको छ कर्णधार। कर्णधारको अर्थ रहेको छ सिपालु। कुनै पनि काम गर्न पोख्त अर्थात् कर्णधारको अर्थ अर्को अर्थ रहेको छ पोख्त। कुनै पनि काम गर्नको लागि सिपालु अथवा पोख्तलाई कर्णधार पनि भनिन्छ। त्यसैगरी अर्को शब्द रहेको छ सन्धि। थाहा छ तपाईहरुलाई सन्धि शब्दको अर्थ के रहेको छ? सन्धि शब्दको अर्थ रहेको छ मेलमिलाप। त्यसैगरी अर्को शब्द रहेको छ अवसर। अवसरको अर्थ रहेको छ मौका। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले बालबालिकाहरूको अधिकार भन्ने पाठको एकमा के गर्यौँ त? सस्वरवाचन गर्यौँ। त्यसैगरी अर्को नम्बरमा पाठसँग सम्बन्धित कठिन शब्दको अर्थ सम्बन्धमा पनि चर्चा गर्यौँ। जाँदा जाँदै म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गरेमा तपाईहरू आजको पाठको बारेमा प्रष्ट हुनुहुनेछ है। आजको गृह कार्य नम्बर 1 मा रहेको छ बालबालिकाका अधिकार भन्ने पाठलाई गति र यति मिलाएर सस्वर वाचनको अभ्यास गर। यसैगरी गृह कार्य नम्बर 2 मा रहेको छ माथि दिइएका शब्दको अर्थ पढ र वाक्यमा प्रयोगको अभ्यास गर। त्यसैगरी गृह कार्य नम्बर 3 मा रहेको छ बालबालिकाले के के गर्न पाउनुपर्छ लेख। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले बालबालिकाका अधिकार सन्दर्भमा धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाका बारेमा कुनै जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई जिज्ञासा वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।